ल सुरु गरौँ है अब क्लास। र सबैलाई स्वागत छ। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक मिन्जन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल मैले पनि आज फेरि एक्जाममा आएको टोटल्ली हिजो र आजको है, आजको पनि मैले बिहानको अलि एक दुईवटा चित्र ल्याउन सकेँ होइन। हिजो र आज जुन गरेर सोधिएका जुन होइन, अनि 28 गते हिजो सोधिएको जुन पिक्चर अनि त्यसै गरेर अवी अनि फिन्यको बारेमा पनि आउट क्वेसन आएको रहेछ होइन। अनि हिजो आएको फ्योजी फान है, यिनीहरूलाई मिलाएर मैले तपाईँलाई सेट ल्याइदिएको छु। तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल आज चाहिँ हामी लङ क्वेसन फिन्य होइन, फिन्य भनेको चाहिँ हेयर पिन भन्ने हुन्छ, म भरे बुझाइहाल्छु। फिन्यको बारेमा आएको रहेछ आउट क्वेसन, त्यसै गरेर सुरेगीको बारेमा होइन लङ क्वेसनमा आएको, अनि अवी भनेको त्यही सुछुलको आएको है, सुछुल होइन, सुछुलको। अनि फिनखान भइहाल्यो, पिक्चरहरू भइहाल्यो, अनि ख्वाङ्गे नुन खत फिसुत पनि लिएर आएको छु, अनि त्यसै गरेर फ्योजी फानहरू छन्। ल अब हामी क्वेसनमा लागिहालौँ, गफ यस्तै हुँदै जान्छ। ल इरेस एवन 1 देखि 2 मा ठाउँ खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन खाना मिल्ने शब्द अथवा मुन्जाङुल वाक्य खोरिसियो छान्नुहोस् भनेको छ है। ल यतापट्टि हेर्नुभयो भने यो के हो, माछा हो नि त है, माछा। अब माछा भनिसकेपछि माछाले के भन्छ त भन्ने कुरामा जाउँ। एकमा सेङसिन भनेको छ, सेङसिन भनेको चाहिँ जन्मदिन, नझुकिने फेरि है, सेङसिन लगाइदिनुहुन्छ भने बिग्रिन्छ नि फेरि। सेङसिन भनेको के रहेछ, जन्मदिन भनेर बुझ्नु पऱ्यो कि, सेङसिन जन्मदिन। त्यसै गरेर दुईमा सेङसान भनेको छ, सेङसान भनेको उत्पादन भन्ने हुन्छ, सेङसान र त्यस्तै गरेर छेजो, छेजो है, सेङसान र छेजो भनेको उत्पादन हैन, सेङसानजी छेजोजी भनौँ भने उत्पादन स्थल, सेङसान आधा छेजो आधा उत्पादन गर्नु भन्ने हुन्छ। तर यो छेजो भन्दै गर्दाखेरि चाहिँ तपाईँले यो छेजोलाई चाहिँ ख्याल गर्नुहोस् है। यो छेजो भनौँ भने चाहिँ व्यायाम भन्छ नि होइन, व्यायाम, व्यायाम लेखेँ मैले, व्यायामलाई चाहिँ के भन्छ, यो छेजो भन्छ। यो छेजो भनौँ भने चाहिँ फेरि उत्पादन भन्ने हुन्छ कि है, सेङसान र छेजो उत्पादन, अर्को छेजो चाहिँ के रहेछ, व्यायाम रहेछ है। अनि सेङसन भनेको छ, सेङसन भनेको चाहिँ के हो, माछा, सेङसन। त्यति मात्रै भएन, मुलगोगी, मुलगोगी भनेको पनि के हो, माछा। त्यस्तै गरेर अर्यु पनि भन्छ कि, अर्यु है, अर्यु। अनि कहिलेकाहीँ वे भनेर पनि आउँछ, सेङसन वे भनौँ भने त्यो जुन माछाबाट बनाएको परिकारलाई सेङसन वे भन्छ कि है। सेङसन, मुलगोगी, अर्यु अनि वे भनेको के रहेछ, माछा। कहिलेकाहीँ वे भनेको पटक भनेर पनि पढिन्छ होइन। अब यसलाई चाहिँ यहाँ माछा हुनु पर्यो है, माछा नभनौँ फिस भनौँ। चारमा हामा भनेको छ, हामा भनेको चाहिँ हिप्पोपोटामस, के भन्छ, हिप्पो, जलगैँडा, हिप्पो अथवा जलगैँडालाई के भन्छ, हामा भन्छ के, हामा भनेको हिप्पो भनेर बुझ्यो है, जलगैँडा। ल यो हामाको चित्र हेरौँ साथै अब तलतिर आउने चित्रहरूलाई पनि म यहीँनिर एक्सप्लेन गरिहाल्छु होइन, त्यहाँ मुनि आउने चित्रहरूलाई पनि म यहीँ देखाएर तल लान्छु है। यो देखिराख्नु भएको छ, यो चाहिँ जलगैँडा भन्छ नेपालीमा, हामी चाहिँ के भनेर बुझ्छौँ, हामा, हिप्पो भनेर बुझ्नुपर्छ है यसलाई। यो के रहेछ, हिप्पो, हिप्पोपोटामस अथवा हामा जलगैँडा भनेर बुझ्नु पर्यो। पिक्चर देख्नु नै भएको छ है। ल अनि यतापट्टि हेर्नु त यो के हो, नथु होइन, नट हो नि त यो त। नथुलाई चाहिँ के पनि भन्छ, म त्यो भन्छु नथु हो यो खास होइन, गोलो छ भने नथु, लाम्चो छ भने फोल्थु भनेर पनि बुझ्नु पर्यो। अनि यो नथु, नथुको सिमिलर चाहिँ के हुन्छ भने आम्नासा नथु सुनासा फोल्थु भन्ने हुन्छ क्या। भनेपछि यसको सिमिलर के भयो, आम्नासा, आम्नासा है, आम्नासा नथु सुनासा फोल्थु भन्ने हुन्छ है। यो चाहिँ के रहेछ, नट, नट है। अब तपाईँले कसरी बुझ्नुपर्छ भने यो जुन के भन्छ यहाँनिर एउटा आइडिया चाहिँ यहाँनिर हेर्नु त आम्नासाको अगाडि चाहिँ के छ, जिरो छ, भनेपछि यो जिरो हो के भयो कि है। नथु र आम्नासा भनेको नट, बुझ्यो। त्यसै गरेर यो के हो, यो चाहिँ के हो, सुनासा हो कि है। यो चाहिँ के रहेछ, सुनासा। सुनासाको सिमिलर चाहिँ फोल्थु, सुनासा फोल्थु भन्छ कि।
सुनासा है, सुनासा अथवा फोल्थु, के पनि भन्न मिल्ने रहेछ, फोल्थु भन्न पनि मिल्ने रहेछ है। सुनासा फोल्थु भनेको बोल्ट हैन, बोल्टको चित्र चाहिँ यस्तो हुन्छ है हैन। आम्नासा नथु, सुनासा फोल्थु, बोल्ट। यो सुनासाको यो उले सम्झिने, आम्नासाको चाहिँ यो जिरोले सम्झिने क्या, आमा जिरो छ नि त है, त्यसरी सम्झिने। आम्नासा नथु, सुनासा फोल्थु भन्ने भयो हैन। अनि यो नट बोल्टलाई चाहिँ कसरी युज गरिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छँदैछ हैन। यो नथु भयो, यो नटमा चाहिँ यो के गर्ने हो, बोल्ट हाल्ने हो। के गर्नु भने कुनै पनि सामानलाई फिक्स गर्नको लागि हाल्ने भनेर आउँछ कि दुई वा दुईवटा सामानलाई फिक्स गर्दाखेरि प्रयोग हुने। अहिले म औ लेख्दिउँ न, यो भइहाल्यो। अनि यो छङ्गु, बिजुलीको बल्बलाई के भन्छ, छङ्गु भन्छ के है। अनि के कुरा पनि याद गर्नुपर्छ भने यो छङ्गु भनेको बिजुलीको बल्ब हो, बिजुलीको बल्ब है। बिजुलीको बल्बलाई केमा भन्छ, गे एकाइमा। अब इलेक्ट्रिक सामान भए तापनि यो बिजुलीको बल्बमा चाहिँ अपवाद लाग्छ कि, यसलाई केमा भन्छ, गे एकाइमा भन्छ है। बुझ्यो? बिजुलीको बल्बलाई छङ्गु भन्छ, छङ्गुलाई केमा भन्दो रहेछ, गेमा। त्यसै गरेर घडीलाई पनि केमा भन्छ, गेमा भन्छ नि त हैन। छातालाई पनि के भन्छ, कुसानलाई, छातालाई पनि गेमा भन्छ हैन। जारु भनेर नझुकिने, जारु र गे सँगै आउँदै आउँदैन कि हैन। अनि तपाईँले यी अपवादका कुराहरू हुन् क्या, टोपीहरूलाई है, जस्तै मोजा भनेको के हो, टोपी, टोपीलाई पनि गेमै गर्ने भयो। टाई, नेकटाईलाई पनि केमा भन्छ, गेमा भन्छ है। त्यसरी बुझ्नुहोस्। यसको बारेमा म छुट्टै भिडियो पनि हालौँला। अनि जुन अस्ति कमेन्ट पनि गरिराख्नु भएको थियो म्युजिकल इन्स्ट्रुमेन्ट है, गिटार होस् कि इलेक्ट्रिक गिटार होस् कि जेसुकै होस्, म्युजिकल इन्स्ट्रुमेन्ट छ, लाम्चो छ कि थ्याप्चो छ, जस्तै होस् है, म्युजिकल इन्स्ट्रुमेन्ट अथवा बाजाका साधनलाई जहिले केमा गर्नु पर्यो, देमा है, बाजा, बुझ्यो? तपाईँहरूले त्यसरी गर्ने है। ल, अनि यो चाहिँ के भयो, नासा है। माथि पिक्चर आउँछ, त्यहाँनिर मिनिङहरू आउँछ, त्यही भएर मैले यिनीहरू देखाइहालेको है। यो नासा भन्छ, नासा अथवा नासामुत पनि भन्न सकियो है। कहिलेकाहीँ नासा भन्छ अथवा नासामुत पनि भन्छ कि, झुकिनु भएन। नासा नासामुत भनेको पेचकिल्ला हैन। यो चाहिँ नासामुतको काम चाहिँ केले गर्छ, थुराइबले हो नि त है। नासा मुसुल थोल्यास फाकना पेल्ते सुन्दा हैन। पेचकिलालाई घुमाएर कस्ने अथवा निकाल्ने बेलामा प्रयोग गरिन्छ भने के भयो, नासामुत भयो कि। नासामुतको काम गर्ने चाहिँ के रहेछ, थुराइब। थुराइब, थुराइब भनेको स्क्रुड्राइभर। अनि अर्को अहिले त छङ्गी थुरिलले पनि गर्छ के, विकास भइसक्यो नि जमाना, चन्द्रमा मान्छेले घर बनाइसक्यो नि, छङ्गी थुरिल। विद्युतीय ड्रिलले पनि एउटा प्वाल पार्ने पनि विद्युतीय ड्रिल हुन्छ, एउटा यहाँनिर त्यो अगाडिको टुप्पोले सर यहाँ राखेर घुमाउने के, सर गरिदिँदाखेरि अटोमेटिक लाग्छ नि, त्यस्तो खालको पनि ड्रिल हुन्छ के हैन। छङ्गी थुरिलको दुईटा काम हो, एउटा प्वाल पार्ने पनि भयो, अर्को के पनि गर्ने भयो, नासा मुसुल थोलिँदा है, नासा मुसुल थोल्यास फाकना पेल्दै सुन्दा भन्छ हैन, विद्युत प्रयोग गरेर भन्छ कि। थुराइ पो लेखेको है, थुराइ भयो। अनि स्क्रुड्राइभर चाहिँ हात प्रयोग गरेर हो नि त, स्क्रुड्राइभरमा त विद्युत प्रयोग गरिएन नि त हैन, त्यसरी बुझ्नुपर्छ है यसलाई, बुझ्यो? नासा नासा पेचकिल्ला, पेचकिल्लाको काम गर्ने भनेको एउटा इलेक्ट्रिक ड्रिलले गर्छ अनि अर्को थुराइबले गर्छ। विद्युत प्रयोग गरेर पेचकिल्ला घुमाउने भन्यो भने के भयो, छङ्गी थुरिल भयो कि, नर्मल होइन। यस्तै कुराहरू आइरहेछ है। अनि यो चाहिँ सेम्यामदे भन्छ, सेम्यामदे भनेको बेसन हैन, देखिहाल्नु बेसन बेसिन के भन्छ, म चाहिँ बेसन भन्छु है। यो बेसन अथवा यो मुख धुनेलाई चाहिँ के भन्छ, सेम्यामदे भन्छ है। सेम्यामदे मुख धुने ठाउँ, अझ ऐना पनि राखेको हुन्छ कि हैन, म कस्तो छु भन्दै हेर्दै मुख धुने हो नि त। मुख धुने बेसनलाई के भन्छ, सेम्यामदे, मुख धुने बेसन है, बेसिन बेसन जे भने पनि भयो। सेम्यामदे मुख धुने ठाउँ भन्दा पनि भइहाल्यो। पिक्चर चाहिँ याद गर्नु पऱ्यो कि हैन, यो पनि बेला बेला सोधेको पाइन्छ। अनि अनि यो के भयो? उछेथोङ है। हुलाकी बक्सलाई के भन्छ? उछेथोङ भन्छ। यो चाहिँ के रहेछ? उछेथोङ। पिक्चर पनि याद गर्नुहोस् त। माथि आउने भएर चाहिँ मैले यहीँनिर देखाइहालेको है। उछेथोङ भनेको हुलाकी बक्स, चिठी हाल्ने बक्स के, चिठी हाल्ने बक्सलाई के भन्छ? उछेथोङ। यो के भयो? उछेथोङ भयो है। चिठी हाल्ने बक्स भन्नु पर्यो के, उछेथोङ है। अनि यो पनि उछेथोङै भइहाल्यो, हुलाकी बक्स, चिठी हाल्ने बक्स। अनि यो चाहिँ उफ्यो, कतिले यसमा झुकिनुहुन्छ कि हैन। कोरियाको जुन टिकट छ नि, कोरियाको टिकटलाई चाहिँ कोरियामा भएको टिकट होइन, जाइको टिकटलाई अथवा हुलाकको टिकटलाई नै के भन्ने? उफ्यो भन्ने हो। उफ्यो भनेको टिकट मात्रै होइन, के को टिकट? हुलाकी टिकट के। अब टिकटमा त के हुन्छ भने अलिकति चलेका कुराहरू राखेको हुन्छ नि त हैन। टिकटको चित्र आयो भने यो बाहिर हेर्नु त, यो दाँत के के भन्ने यसलाई यस्तो उठेको भाग छ नि, यसले छुट्याउने क्या तपाईँले। अनि यो के भन्छ पोर्सेलिन के भन्छ क्या, यो परम्परागत यो के भन्छ जग हो यो पोर्सेलिन के भनेर मैले अगाडि हाङ्गुगे युमोल भनेर हाल्दै थिइनँ, कोरियाका अवशेषहरूमा पर्छ। यो मुगुङवा फुल भयो होइन, कोरियाको राष्ट्र फुल भयो होइन। यस्ता यस्ता परम्परागत कुरा राखेको हुन्छ। अनि यो बाहिर यो निकालेर टाँस्ने हो नि त, त्यही भएर यस्तो बाहिर बाहिरको कुराले पनि छुट्याउनु पऱ्यो कि होइन। झट्ट एकैचोटि आउँदा नबुझ्न सकिन्छ है, यस्ता कुराहरू नर्मल कुरा ख्याल गर्ने होइन। एउटा प्यासेज मिलाउनुहोस् कि यो चित्र मिलाउनुहोस् न होइन, आउने के हो एकै मार्क्स हो। ल यस्तो कुरा नि ख्याल गर्नु पऱ्यो कि। ए यो पनि घन्टी फुल भयो कि मुगुङवा होइन, तर यो टोटल नाम चाहिँ के हो यसको? उफ्यो, हुलाकी टिकट है। ल यो चाहिँ के भयो फेरि? वानजनसो भन्छ है यसलाई। वानजनसो भनेको पैसा साट्ने काउन्टरलाई के भन्छ? वानजनसो भन्छ है। वानजनसो पैसा साट्ने काउन्टर, पैसा साट्ने काउन्टर भन्छ कि हैन। यो पैसा साट्ने काउन्टर चाहिँ कसरी ख्याल गर्ने भने यहाँनिर हेर्नु न, यो डलरको सिम्बल भयो, सबै चाहिँ थाहा छैन है मलाई पनि, अब पैसा मलाई पनि थाहा छैन, नेपाली मात्रै चलाइन्छ, त्यही पनि नेपाली त कहिले त हुँदैन भयो। यो डब्लु लेखेको 1 हो, एस लेखेको डलर हो, वाइ लेखेको के हो, यो यस्ता कुराहरू आयो भने तपाईँले के भन्ने? करेन्सी एक्सचेन्ज गर्ने ठाउँ के, पैसा साट्ने ठाउँलाई भन्छ कि है। वानजन्सो भन्यो भने त्यो भयो। कहिलेकाहीँ वानजन्सो फ्योजी भनेर यो राखेको हुन्छ कि, यही चित्र राखेको हुन्छ, बुझ्यो? ए यो पनि हेर्नु त, यो पनि के भयो? त्यही वानजन्सो फ्योजी नै भयो है। यो चित्र राखेको हुन्छ है, एक्जाममा धेरैचोटि सोधिसकेको छ। यगिएस थोनुल फाकुल्सी सुम्निदा अथवा वान्जनाल्सी सुम्निदा भनेर आउँछ कि, करेन्सी एक्सचेन्ज है। ल त्यो पनि यही भइहाल्यो। अनि यो चाहिँ छुयुसो पेट्रोल पम्प है, पेट्रोल पम्पलाई के भन्दो रहेछ? छुयुसो भन्छ है। छुयुसो भनेर छुयुसो, छुयुसो भनेको के रहेछ? Petrol pump. Petrol पम्पलाई के भन्यो? छुयुसो है। छुयुसो पेट्रोल पम्प, यो पेट्रोल पम्पको चित्र है। ल अब यसको बारेमा त भरे हामी पढ्छौँ, यो फिन्य हो, हामी लास्टमा म यसलाई बुझाउँछु तपाईँले। अब माथि नै गएर हेरौँ ल, बुझिहाल्नुभयो। यो के रहेछ? हिप्पो, हामा भनेको। तर एन्सर चाहिँ के भयो? सेङ्सन। आजै आएको क्वेसन हो है अघि। ल यो पनि आजै आएको क्वेसन हो है। अब यस्तै नर्मल कुराहरू आउँछ होइन, एक दुईवटा बरु म यहाँ मिनिङ प्लस गरिदिन्छु होइन, फिसुथानहरू दिन्छु, खाँदै भनिदिन्छु, त्यही मात्रै हो। नत्र यस्तो नर्मल जाब यो के हो, यो के भन्छ फेछु, चाइनिज बन्दा के, बन्दाकोपी भन्छौँ नि हामी है। यो के को चित्र रहेछ? फेछु है। फेछु भनेको चाइनिज बन्दा भइहाल्यो है, चाइनिज बन्दा फेछु, एन्सर पनि 4 नम्बर। अनि थोमाथो इम्निदा टमाटर हो भन्छ, टमाटर यस्तो हुँदैन। अनि फुरो खोल्ने भनेको ब्रोकाउली के भन्छ, फुलकोपी भन्छ नि होइन, फुलकोपी। फुरो खोल्ने इम्निदा फुलकोपी हो भन्छ है, फुलकोपी। फुलकोपी हो त यो होइन नि त। अब दुईटा कोपी चाहिँ छुट्याउन जान्नु पर्यो नि फेरि। अनि खोछु भनेको खोर्सानी भन्ने हुन्छ है। बरु यहाँबाट म थोरै मिनिङ लेखिदिन्छु, खोछु खोर्सानी भयो। तर खोछुतकारू भन्यो भने के भयो? खोर्सानीको धुलो भन्ने हुन्छ कि। खोछुतकारू भन्यो भने खोर्सानीको धुलो।
खुर्सानी बोलिन्छ तर लेख्दा चाहिँ खुर्सानी है, फेरि खुर्सानीको धुलो। फेरि त्यो खोर्सानीको सस अथवा खोर्सानीको पेस्टलाई चाहिँ के भन्छ? जाङ भन्छ क्या, खोचुजाङ। खोचुजाङ भन्यो भने खुर्सानीको के भयो? खुर्सानीको सस अथवा लेदो पेस्ट जे भने पनि भयो है। म चाहिँ सस भने, खुर्सानीको ससलाई चाहिँ के भन्दो रहेछ? खोचुजाङ भन्छ है। ल यो मिनिङ चाहिँ याद गर्ने। एन्सर कति भयो? 4 नम्बर, फेच्छु चाइनिज भन्दा के। ल यो 3 को हेर्नुहोस् त, नथु भनेको छ है। नथु भनेको के हो? नट। आमनासा पनि भन्छ भनेर अघि मैले पनि भनिसकेँ। आमनासा नथु है, आमनासा, आमनासा नथु भनेको नट। फेरि सुनासा फोल्थु भनौँ भने के भयो? बोल्ट। सुनासा फोल्थु भनौँ भने के भयो? बोल्ट हैन। अघि पिक्चर पनि हेर्नुभयो नि। अनि छङ्गु भनेको बिजुलीको बल्ब, बिजुलीको बल्ब केमा भन्छ अरे यसलाई? गेकाइमा है। अनि त्यसै गरेर नासामोद भनेको पेच किल्ला, पिक्चर पनि देखिसक्नु भएको छ, पेच किल्ला। अनि के भन्छ थुराइब अथवा छङ्गी थुरिलको ड्रिल, विद्युतीय ड्रिलको औ आयो भने यो नासामोदको कुराहरू आउँछ, त्यो कुरा नबिर्सिने। भनिसकेपछि यो त के हो? पक्कै पनि यो के हो? नट हो नि हैन, झुकिनुहुन्न नि हैन। औ थाहा छैन भने भन्ने, म बरु अर्कोचोटि ल्याइदिउँला है। ल यो पनि, यो चाहिँ आज होइन हिजो सोधेको क्वेसन हो, अनि भोलि सी बिल्डिङमा पनि सोधेको क्वेसन हो कि, सी बिल्डिङमा पनि सोधिसक्यो हो यो है। अनि त्यसै गरेर हिजो पनि सोधेको हो कि बिहानको सिफ्टमा हो सायद। ल भनिसकेपछि यो छियाक भनेको छ नि, यो भनेको दन्त मञ्जन, टुथपेस्ट भन्दैन, दाँतको औषधि के। खास दाँतलाई के भन्छ? छि भन्छ। अनि त्यसै गरेर छि होइन, छि आ इ भन्छ होइन, इप्पाल। यो भनेको के हो? दाँत, टिथ, मेरो जस्तो सेतो दाँत, सेतो दाँत लेख्न लागेको कि दाँत। अनि दाँतको याक भनेको औषधि भन्नाले छियाक दन्तमञ्जन टुथपेस्ट भन्ने भयो नि त है। अनि छिसोल भनेको ब्रस, सोलको अर्थ नै के हो? यो सोल भनेको के हो? ब्रस हो नि त, ब्रस, लुगा धुने टोइलेटको ब्रसलाई सोल भन्छ कि। फेरि फुत भनौँ भने रङ लगाउने ब्रस भनिन्छ कि, रङ लगाउने ब्रस, पेन्ट ब्रसलाई चाहिँ के भन्छ? फुत भन्छ कि, रङ लगाउने ब्रस भन्नुभयो है। फुतलाई चाहिँ सोल भनेको चाहिँ के रहेछ? ब्रस। तर छिसोल भन्यो भने चाहिँ दाँतमा चाहिँ ब्रस भन्ने भयो है। अनि फिनु भनेको साबुन, अनि स्याम्पू भनेको स्याम्पू भइहाल्यो है। ल एकमा सेमियन थोगु होइन, बाथरुम आइटम, बाथरुम आइटमलाई के भन्छ? सेमियन थोगु भन्छ। अघि मैले यससँगै रिलेट गरेर सेमियन दे देखाएँ नि, सेमियन दे भनेको त्यो मुख धुने बेसन के। अनि सेमियन थोगु भन्यो भने बाथरुम आइटम के, बाथरुम आइटम है। अनि सेङवाल फिल्सुफुम भनेको पनि दैनिक जीवनमा उपयोगी सामान हो है। तर सेमियन थोगु सेङवाल फिल्सुफुमको सिमिलर चाहिँ के हुन्छ? सेमियन थोगु हुन्छ, तर ख्वाङ्गेनुनमा चाहिँ मिल्दैन कि। सेमियन थोगु सिमिलरमा चाहिँ फिसुतमा चाहिँ मिल्यो, फिसुतमा चाहिँ यो मिल्छ है। सेमियन थोगुको फिसुत के हो? सेङवाल फिल्सुफुम, दैनिक जीवनमा उपयोगी सामान भन्ने मिल्छ, तर ख्वाङ्गेनुनमा चाहिँ मिल्दैन कि है। अनि त्यसै गरेर आन्जन थोगु भनेको सुरक्षित औजार अथवा सुरक्षित साधनलाई के भन्छ? आन्जन थोगु भन्छ। त्यसै गरेर 4 नम्बरमा के छ? छेरियो भनेको सामग्री, मूल चाहिँ पनि के हो? सामग्री होइन, मुलफुम सामग्री, सुफुम पनि भन्छ है, सुफुम साङफुम पनि के हो? सामग्री हो के। मूलगन पनि के हो? सामान भइहाल्यो है, मूलगन पनि भन्न सक्यो, धेरै हुन्छ, यति याद गरिराख्नुहोस् भइहाल्छ। प्रायः जसो फुम लागेको चाहिँ सामान हुन्छ भनेर बुझिराख्ने होइन, म्याक्सिमम फुम लागेको हुन्छ कि। छेरियो, मुल्छे, मुलफुम, सुफुम, साङफुम, मुलगन होइन, कहिलेकाहीँ सुफुम नभनेर फुम मात्रै पनि भन्न सक्छ। यो सबै गर्दा के हो? सामान हो है। भनिसकेपछि यिनीहरूलाई सामानमा जोड्न मिल्दैन, यो कुरा ख्याल गर्ने पहिले त। अनि छिया, छिसोल, फिनु, स्याम्पू भनेको सुरक्षाका साधन पनि भएन। अब यहाँनिर आउँछ के कुरा, एक हो कि दुई हो भन्ने कुरा आउँछ। यो चाहिँ के हो? एक हो, बाथरुम आइटमभित्र पर्छ है यी सबै।
सुगन पनि केमा पर्छ? सेमेन थोगुमै पर्छ हैन। त्यहाँनिर बुकमा 6-7 लेसन कतिमा होला, त्यहाँनिर छङ्ग मुनि राखेर दिएको छ नि, त्यहाँ गएर हेर्ने है। सेमेन थोगु भनेको बाथरुम आइटम, त्यसमा दाँत माझ्ने ब्रस हैन, दन्तमञ्जन, साबुन, स्याम्पू, टावेल हैन, हेयर कन्डिसनर, यी सबै कुराहरू पर्छन् क्या है। यो दुई मिल्दैन, सिमिलरमा चाहिँ फेरि मिल्छ। फेरि सेङ्वाल फेल्सुकुमको सिमिलर के फेरि सेम्यान थोगु, सिमिलरमा चाहिँ मिल्यो है। ल यो आजको क्वेसन हो है यो हैन। ल उफ्यो भनेको हुलाकी टिकटलाई के भन्छ? उफ्यो भन्छ, अघि मैले देखाइहालेँ। अनि फ्यन्जी भनेको चिठी, चिठीको खामलाई चाहिँ फेरि के भन्छ? फ्यन्जी फोङथो है, फ्यन्जी फोङथो है। फ्यन्जी फोङथो भनेको चिठीको खाम हैन त, चिठीको खाम। अब यो कागजात, चिठी यस्ता कुराहरूलाई गर्नुपर्ने त जाङमा हो, तर यसमा पनि अपवाद लागेर यसलाई केमा भन्छ? थोङ भन्ने एकाइमा भन्छ कि हैन। एक दुईवटा यस्ता कुरा ख्याल गर्ने, धेरै टेन्सन लिएर पनि छैन। त्यो संसारमा कति सामान छ हैन, त्यो माइकलाई के भन्छ, चाबीलाई केमा भन्छ हैन, त्यस्तो परेन कि हैन। पढो, सिक्न चाहिँ पढो, धेरै सिकेकै राम्रो हो, तर अब संसारमा भएका सामान गनेर त सकिँदैन नि त हैन। एउटा पोइन्टमा जाने हो, एक दुईवटा के भन्छ एक्जाममा सोधेका कुराहरूलाई के गर्ने, रिलेट गर्ने हो हैन, त्यसरी जाने हो कि। ल अनि त्यसै गरेर उछेथोङ भनेको हुलाकी बक्स अथवा चिठी हाल्ने बक्स, अघि मैले पिक्चरमा देखाइन, हुलाकी बक्स अथवा चिठी हाल्ने बक्सलाई के भन्छ? उछेथोङ भन्छ कि। ऊ आउने बित्तिकै तपाईँले हुलाक भनेर बुझ्ने, उफ्यो हुलाकी टिकट, उछेथोङ चिठी हाल्ने बक्स, उफ्यानमुल हुलाकी सामान हैन, यसरी बुझ्दै जानु पर्यो है। र एकमा उनेङ भनेको छ, उनेङ भनेको ब्याङ्क भन्ने भयो है। फेरि अर्को उनेङ भन्यो भने के हो? यो उनेङ भन्यो भने चाहिँ सञ्चालन, उमा फरक छ के है। यो उनेङ ब्याङ्क, यो उनेङ भन्यो भने सञ्चालन, उनेङ उन्यङ हैन। छिवन पनि के हो? सञ्चालन गर्नु, सहयोग गर्नु हैन, छिवन भयो है। अझ धेरै हुन्छ, जस्तै छोजा खाता सञ्चालन गर्नु, छोजा पनि के हो? सञ्चालन। यसरी धेरै अर्थ लाग्छ, यी मिनिङहरू याद गरिराख्नुहोस् तपाईँहरूले। सञ्चालन है, सञ्चालन भन्ने हुन्छ। उनेङ, उन्यङ, छिवन, छोजा, सञ्चालन। अनि यो उनेङ भनेको चाहिँ ब्याङ्क पनि भयो, अर्को उनेङ सञ्चालन पनि भयो भनेर बुझ्ने। अनि उछेगुक भनेको हुला, अनि फ्यङवन हस्पिटल, छुमिन सेन्थ भनेको नागरिक केन्द्र के, सामुदायिक सेवा केन्द्र भनेर पढ्नु होला, ठिक छ, त्यो पढ्न पनि पाइयो। तर खास चाहिँ के हो, छुमिनको अर्थ नै के हो? नागरिक। छुमिन, सिमिन अनि त्यसै गरेर खुङमिन, खुकमिन होइन, यसलाई के पढ्नु पर्यो? खुङमिन पढ्नु पर्यो है। यसको अर्थ नै के हुन्छ? नागरिक हुन्छ। भनिसकेपछि किन मिनिङलाई गाह्रो भास्ट बनाउने हैन? यो छुमिन भनेको नागरिक, सेन्थ भनेको केन्द्र, सकिएको बरु यसको कामहरू बुझ्नुहोस् हैन। विवाह दर्ता, यो के भन्छ सामान दर्ता हैन, मरेको दर्ता गर्ने केन्द्र हो क्या यो है। ल भनिसकेपछि यो सबै कुरा उफ्यो हुलाकी टिकट, फ्यान्जी चिठी, उछेथोङ हुलाकी बक्स अथवा चिठी हाल्ने बक्स, यो सबै केसँग सम्बन्धित छ? उछेको हैन। ल यो पनि आज होइन हिजो आएको है सायद, हिजो अस्तिका दिन आएको यो, जो सबै सोधेकै मात्रै मैले राखेको छु, बाहिरको कुनै पनि छैन कि। ल यहाँनिर के भनेको छ हेरौँ त माथि। यी फ्योजिनुन यो सङ्केतको मुसुन कुसिमनिका कुन अर्थ हो भनिरहेछ। ल एकमा यगी यसो यहाँबाट छुगु खाल्सु सुन्निदा बाहिर जान सकिन्छ अरे, छुगु खाएर निस्किनु बाहिर जानु है, हो कि होइन भन्नु त? स्वदेश फर्कनु पनि भयो, निस्किनु पनि भयो होइन। भनेपछि यो अर्थमा चाहिँ यहाँनिर हेर्नु न, यहाँबाट बाहिर जान सकिन्छ भन्नेको फ्योजी हो नि त यो। भनेपछि एन्सर कति हो? 1 नम्बर है। छुगु फ्योजीको सिम्बोल हो है यो। यगी यसो यहाँबाट छुगु खाल्सु सुन्निँदा निस्कन सकिन्छ भनेको हो नि त, बाहिर जान सकिन्छ। अनि दुईमा भन्छ यगी यसो यहाँ छुच्छा हाल्छु सुन्निँदा गाडी रोक्न सकिन्छ अथवा पार्किङ गर्न सकिन्छ अरे। छुच्छा हाता र के हो छारुल सेउदा भनेको गाडी रोक्नु, बुझ्यो? यो त होइन नि त फेजीफान। अनि यगी यसो यहाँबाट छुयो हाल्छु सुन्निँदा तेल हाल्न सकिन्छ अरे के। अघि मैले छुयुसो भनेको के भनेको थिएँ? Petrol pump. Meaning जान्दै जाउँ त, छुयुसो, छुयुसो भनेको चाहिँ पेट्रोल पम्प, छुयुसो भनेको के रहेछ? Petrol pump. फेरि छुयु हादा भनौँ भने जुन खिरुमुल नथाको सिमिलर चाहिँ के भन्छ? छुयु हादा है। छुयु हादा, छुयु हादा भनेको तेल हाल्नु, यसको सिमिलर के रहेछ? खिरुम भनेको पनि तेल हो। खिरुमुल नथा भन्नु भने पनि के भयो? तेल हाल्नु, तेल राख्नु, तेल हाल्नु भन्ने हुन्छ कि गाडीमा तेल हाल्नु है। फेरि खाने तेललाई त के भन्छ? सिक्योङयो होइन र? सिक्योङयो, सिक्योङयो भन भने चाहिँ तेल, तर खाने तेल भयो कि तेल तर खाने, खाने तेललाई चाहिँ सिक्योङयो भन्छ। अनि तेल हाल्नु चाहिँ के रहेछ? छुयु हादा अथवा खिरुमुल नथा रहेछ है। अनि त्यसै गरेर छुयुसो भनेको पेट्रोल पम्प भन्छ। अनि यगिएस यहाँबाट छुयु हाल्छु इसुम्निदा तेल हाल्न सकिन्छ भन्ने मिलेन के। अनि 4 नम्बरमा भन्छ यगिएस यहाँबाट थोनुल फाकुल सुइसुम्निदा पैसा साट्न सकिन्छ अरे कि। थोनुल फाकुदाको सिमिलर के रहेछ? भञ्जनादा कि है। थोनुल फाकुदा भञ्जनादा, थोनुल फाकुदाको सिमिलर के भयो? भञ्जनादा है। फाकुदा यसको सिमिलर के भयो? भञ्जनादा। थोनुल फाकुदा अनि वान्जनादा भनेको पैसा साट्नु है। अनि वान्जन्सो भन्यो भने अघि मैले देखाइहालेँ मनी एक्सचेन्ज काउन्टरलाई के भन्छ? वान्जन्सो भन्छ। पैसा साट्ने काउन्टरको फेजी चाहिँ यसरी डलर वान होइन यस्तरी देखाएको हुन्छ कि, त्यसलाई चाहिँ के भन्छ अरे? वान्जन्सो। वान्जन्सो पैसा साट्ने काउन्टर के, मनी एक्सचेन्ज अथवा पैसा साट्ने भनौँ, नेपाली बोल्नु न होइन, ए यत्रो नेपाली भएर है नेपाललाई माया गर्नु पर्यो नि। पैसा साट्ने काउन्टर त्यसलाई के भने वान्जन्सो। फेरि वान्युल भन्यो भने एक्सचेन्ज रेट, विनिमय दरलाई के भन्छ? वान्युल। विनिमय दर भनेको जस्तै $1 बराबर यति नेपाली पैसा, वान्युल विनिमय दर अथवा एक्सचेन्ज रेट के। जस्तै यसलाई चाहिँ $1 बराबर जस्तै मानव अहिले 130 नेपाली 130 नेपाली रुपी होइन, नेपाली रुपिजलाई के भन्छ हौ? एनआरएस भन्छ होइन। नेपाली रुपिज छ भनौँ भने त्यो के भयो? वान्युल भयो कि, विनिमय दर भन्यो कि वान्युल एक्सचेन्ज रेट, बुझ्यो? थनुल फागुदा वान्जनादा पैसा साट्नु, वान्युल एक्सचेन्ज रेट अथवा विनिमय दर, वान्जन्सो पैसा साट्ने काउन्टर, छुयुसो पेट्रोल पम्प, छुयु आधा खिरोमुल नत्था तेल हाल्नु, अनि सिक्यङ्यु खाने तेल है। ल एन्सर चाहिँ एक भयो यो छुलु खादाको। अनि यो ख्याल गर्ने त हेर्ने त यसलाई 7 नम्बरमा थाम थानवा दिएको शब्दसँग पिसुत मारुन मुहसिमनिका उस्तै कुरा चाहिँ के हो? एक्जाममा त्यति गाह्रो आउने भन्ने चाहिँ होइन कि, हेर्नु त त्यस्तो नर्मल छ नि, बेसिक पढ्दै गरेकोले हानिदिन्छ यतिको क्वेसन त भनेर भन्न मिल्दैन है। फेरि त्यसरी कहाँ बेसिक पढेकोले गाह्रै पर्छ नि हो, ध्यान दिनु पर्यो होइन। छारिए भनेको धेरै अर्थ हुन्छ है। एउटा छारिए भनेर छारिए र छाङ्ने भन्नु भने के भयो? भविष्य। छाङ्रे होइन, छाङ्ने पढ्नु पऱ्यो कि। छारिए र छाङ्ने भन्यो भने भविष्य है। अनि त्यसै गरेर अर्को के भन्छ? लाइन मिच्नु होइन, सेछिगिरुल हादाको फान्दैमा के हुन्छ? छारिएरुल छिखिदा भन्छ कि है। सेछिगिरुल हादा, सेछिगिरुल हादा भनेको लाइन मिच्नु, लाइन मिच्नुलाई चाहिँ के भन्दो रहेछ? सेछिगिरुल हादा, लाइन मिच्नु, मान्छेको लाइन है, फेरि लाइन मिच्नु होइन। गुहारकोमा त्यो बायोमेट्रिक गर्दा लाइन मिच्दै हुन्छ नि, त्यसलाई चाहिँ सेछिगी भने क्या, सेछिगिरुल हादा। फेरि यसको फाम्ने चाहिँ लाइनको पालना गर्नुलाई चाहिँ के भन्छ? छारिएरुल छिखिदा भन्छ कि है। छारिएरुल छिखिदा, लाइनमा बस्नु भन्दा नि यो लाइनको के गर्नु? पालना चाहिँ गर्नु हो कि। सेछिकीको फान्दैमा छारिएरुल छिखिदा, लाइनमा बस्नु भन्दा नि त्यही कुरा हो, लाइनमा बस्नु, लाइनको पालना गर्नु, लाइनको पालना गर्नु। अथवा छुरुल सदासँग सिमिलरमा चाहिँ मिल्छ होइन। यस लाइनको पालना गर्नु, लाइनमा बस्नु, छुरुल सदा। अनि यो छारिए भनेको फेरि अर्को के भयो? श्राद्ध पनि भयो के। छारिएको सिमिलर चाहिँ के पनि हुन्छ? श्राद्ध भन्ने पनि हुन्छ। अब कतिवटामा प्रयोग गर्ने होइन। छारिएरुल छिनेदा अनि छेसा हादा भन्नु नै के भयो? श्राद्ध गर्नु, छेसा।
यो दुईटाकै अर्थ के हो? श्राद्ध भन्ने हो कि। अनि यति दुईटामा पनि के फरक छ भन्ने बुझ्नुहोस् भने यो म्यङजरे हानुन छेसा भन्छ कि, यो चाहिँ चाडपर्वमा गर्ने भयो। अनि एकजना मात्रै होइन, यर बुनके, यर भनेको धेरै हो नि त, यति याद गर्दा भइहाल्छ है। चाडपर्वमा भन्नाले सल्लाल छुसक यस्ता कुराहरू हुँदै गर्ने श्राद्धलाई चाहिँ छारिए भन्ने हो है। सल्लाल छुसकको बिहानमा गर्ने श्राद्ध, अनि एकजनाको मात्रै होइन कि अहिलेसम्म कति पुर्खाहरू मरेका छन्, कति पितृहरू मरेका छन्, तिनीहरूलाई एकैताल सम्झिने, एकैताल श्राद्ध गर्ने होइन, अथवा चाडपर्वको बिहानमा श्राद्ध गर्नेलाई चाहिँ म्यङजल भन्ने हो। छेसा भनेको चाहिँ हानबुन एक व्यक्तिको मात्रै के, हानबुन एक व्यक्तिको मात्रै गर्ने, कहिले गर्ने भन्दाखेरि जुन दिन मरेको छ त्यही दिन मात्र। खोराकासिनमा अस्ति कमेन्टमा सोधिराख्नु भएको थियो तपाईँले एकजनाले, जुन दिन मरेको छ त्यही दिन श्राद्ध गर्छ होइन। जस्तै 2012 साल चैत्र 25 गते मरेको छ भने अब आउने वर्षको पनि चैत 25, अर्को पनि चैत 25, तर एकजनाको मात्रै गर्ने क्या श्राद्ध, त्यस्तो खालकोलाई चाहिँ छेसा। तर सल्लाल छुसक यस्ता जुन मेन मेन चाडपर्वको बिहानमा गरिने श्राद्ध, त्यो श्राद्धमा चाहिँ एकजना मात्रै होइन धेरैको श्राद्ध गरिन्छ क्या, त्यसलाई के भन्छ? छारिए भन्छ। अनि छारिएको अर्को अर्थ के पनि हुन्छ? क्रम, अर्डर अथवा क्रम भन्ने। भनिसकेपछि अब यहाँ त यिनीहरूसँग मिल्ने त कुनै पनि छैन अप्सनमा, भनेपछि छारिएको सिमिलर के रहेछ? सुन्छ है। अर्डर अथवा क्रमलाई के भन्छ? छारिए अथवा सुन्छ है। एन्सर 1 नम्बर। अनि सोक्तो भनेको छ, सोक्तो भनेको चाहिँ स्पिड, गति भन्छ नि नेपालीमा, गति यहीँबाट आएको है। खोसोकमा शोक आउँछ, खो भनेको उच्च, शोक भनेको गति, उच्च गति। छसोक भनेको के हो? कम गति हैन। छोकोसोक भन्यो भने फेरि के भयो? उच्च गति है। खोसोक अनि त्यसै गरेर ख्वासोक, ख्वासोक भनेको के हो? उच्च गति। अनि त्यसै गरेर छसोक भनेको के हो? कम गति, कम गति है, कम गति भन्नुभयो। भनेपछि कि यो जुन शोक शोक आएको छ नि यहाँनिर हेर्नु त, यहाँ ए यो चाहिँ के को आएको रहेछ? सोक्तोको शोक आएको रहेछ कि। सोक्तो भनेको के? स्पिड, गति हो नि त। भनेपछि खो उच्च, सोक्तोको शोक भनेको गति, उच्च गति हैन। छ भनेको कम, शोक भनेको गति, यसरी मिलेर आउँछ है। अनि तिनमा सोचिक भनेको खबरलाई के भन्छ? सोचिक भन्छ, खबर हैन। अनि त्यसै गरेर सासिल भनेको सत्य तथ्य, ट्रुथ कुराहरू भन्छ नि है, सत्य तथ्य, सत्य तथ्यलाई के भन्दो रहेछ? सासिल। बुझ्यौ? ल अब अर्को नम्बरमा जाउँ न त, के सोधेको रहेछ हेरौँ है त्यो कुरा। ल यो पनि सोधेकै हो, ए हिजो सोधेको कुरा हो नि। के भनेको छ? छोङ्गिरोल छारुदा भनेको छ नि है। छोङ्गिरोल छारुदा भनेको चाहिँ के हो? कागज काट्नु के है। अब यो काट्नु चाहिँ धेरै हुन्छ के, जस्तै छारुदा होइन, त्यसै गरेर छल्तानादा पनि के हो? काट्नु। कुन्था पनि के रहेछ? काट्नु अथवा छिनाउनु। अनि त्यसै गरेर के पनि हुन्छ भने ओरिदा पनि के हो? काट्नु। सल्दा पनि काट्नु। यो सबै काट्नु हो है, काट्नु। तर अलिकति यो गिडाएर काट्नु होइन, त्यो यसो चक्काहरूले गिडाएर काट्नु चाहिँ के हुन्छ? छल्तानादा हुन्छ। अनि त्यसै गरेर छारुदा भनेको चाहिँ यो कमन युज हुन्छ कि होइन, जस्तै आराले काट्दा पनि छारुदै लाग्छ, यो प्रायः जसो सबैमा मिल्छ। अनि कुन्था भनेको खास चुडाएर काट्नु के, जस्तै तारहरूलाई च्याट्ट चुडाएर काट्यो भने त्यो के भयो? कुन्था भयो। अनि कागज काट्नु चाहिँ के हो? ओरिदा हो क्या, होइन र? कागज काट्नु चाहिँ के हो? ओरिदा। मिनिङै यसरी पढ्दा पनि हुन्छ कि कागज काट्नु। अनि सल्दा भनेको चपिङ बोर्डमा राखेर टुक्रा टुक्रा पारेर चपिङ गर्दै काट्नु के, काट्नु नै हो तर चपिङ गरेर काट्नु के है। त्यो चाहिँ काट्नु नै रहेछ तर टुक्रा टुक्रा पारेर, टुक्रा टुक्रा पारेर। जस्तै गाजर हैन, गाजर मुलाहरू चपिङ बोर्डमा थोमामा राखेर काटिन्छ नि, थोमा भनेको के? चपिङ बोर्ड, त्यसमा राखेर टुक्रा टुक्रा पारेर काट्नु चाहिँ के सल्दा हो कि है।
ल अनि यहाँनिर छोङ्गिरुल छारुदा हैन, यो के भयो? कागज काट्नु भयो हैन। यो फेदा भनेको चाहिँ हात काट्नुमा पनि के लाग्छ? फेदा लाग्छ। अर्को धान काट्नुमा पनि के लाग्छ? फेदा लाग्छ। फेदा पनि काट्नु नै भयो है, फेदा चाहिँ काट्नु नै भयो। तर जस्तै फ्यरुल फेदा भन्यो भने धान काट्नु हैन, सोनुल फेदा भन्यो भने के भयो? हात काट्नु चाहिँ सोनुल फेदा भयो हैन, सोनुल फेदा हात काट्नु कि। अनि धान काट्नुमा चाहिँ जहिले के लाग्छ? फेदा लाग्छ है। धानलाई के भन्छ? फ्यरुल फेदा, फ्यरुल फेदा धान काट्नु हैन। अहिले त धान काट्ने ए पुरै विज्ञापनै छ। म बिजी भएको चाहिँ होइन, धान काट्न काम छ भनेर ग्रुपमा खोइ त्यस्तै के आइरहेको थियो पोस्ट। फेदा भनेको काट्नु है, धानहरू काट्नुमा फेदा लाग्छ, यो भएन। नुरुदा भनेको थिच्नु दबाउनुलाई के भन्छ? नुरुदा क्या, थिच्नु, थिच्नु, नुरुदा थिच्नु। अनि ओरिदा भनेको काट्नु, कागजहरू काट्नु के रहेछ? ओरिदा भनेपछि छोङ्गिरुल छारुदा कागज काट्नु, र छोङ्गिरुल ओरिदा पनि के हो? कागज काट्नु हैन। अनि यो मिनिङ सार्नुहोस् त, अनि म यहाँदेखि मुनिको व्याख्या गर्छु। यो मारुदा भनेको छ नि, यो मारुदा भनेको चाहिँ सुक्खा हुनु हैन। सिमिलरमा चाहिँ के लाउन मिल्छ भने खन्जो, हाम्रो खन्जो हाता छैन 31 लेसनमा, खन्जो हाता पुरै जमिन चर्केको चित्र छ नि, खन्जो हाता भनेको के? सुक्खा हुनु कि, सुक्खा हुनु, सुक्खा हुनु खन्जो हाता। यसको फिसुत चाहिँ के भयो? मारुदा भयो। तर फेरि कहिलेकाहीँ यसको फान्दैमा सोधिरहेको हुन्छ हैन, सोधिरहेको होइन, सोधिसक्यो अब पहिले नै हैन। यसको यो जुन मारुदा अथवा खन्जो हाताको फान्दैमा चाहिँ के हुन्छ? सुफादा, सुफादा, सुफादा भनेको चाहिँ के हो? ओसिलो हो। ओसिलो हुनु लागि भन्दैछ सुफादा। खन्जो आधा मारुदा सुक्खा हुनु, त्यसको फान्दैमा के भयो? सुफादा क्या हैन। मारुदालाई फेरि धेरैमा जोड्न सकिन्छ, जस्तै थोनी मारुदा भन्ने पनि हुन्छ है। थोनी मारुदा भनेको पैसा सुक्खा छ, सुक्खो छ, मसँग पैसा छैन भन्न खोजेको नि त। पैसा नहुनु, पैसा पर्याप्त नहुनु अथवा पैसा नहुनुलाई चाहिँ के भन्छ? थोनी मारुदा भन्छ है। अनि मेरो बोल्दा बोल्दै कहिले हिजो जिब्रो चिप्लिँदै थियो त्यो छेसामा, छेसा चाहिँ छलमा हैन, त्यो चाहिँ घाँटी हल्का सुक्खा भएको हो मात्रै, नत्र मलाई स्पिडमा भ्याउँदैन कि। घाँटी सुक्खा हुनु चाहिँ के रहेछ? मारुदा, मोगी मारुदा भन्यो भने घाँटी सुक्नु, घाँटी सुक्खा हुनु भन्नुको मतलब घाँटी सुक्नु हैन, पानी खानु पर्यो त्यसको लागि प्रशस्त हैन, मोगी मारुदा यसरी युज हुन्छ कि, बुझ्यो नि। अनि यो सारिसक्नुहोस् त, कहिलेकाहीँ चाहिँ के हुन्छ भने कागज काट्ने अवस्थामा पनि के हुन्छ भने चक्कुद्वारा काटेको छ भने फिनखानमा है, फिनखानमा थोरै टिप्स दिन्छु म। फिनखान भनेको खाली ठाउँ, कहिलेकाहीँ चाहिँ खाल्लो चक्कुद्वारा हैन छोङ्गिरुल भनौँ भने छारुदा एन्सर हुन्छ है। यो चाहिँ के को केसमा? फिनखानमा है। यति बेला चाहिँ के भन्छ? छारुदा हुन्छ, एन्सर छारुदा भयो। के आयो भने खाल आयो भने, खाल आयो भने के रहेछ? छारुदा हुन्छ। फेरि अब यो के भन्छ खाउई भन्छ नि, कैँची, खाउई र छोङ्गिरुल भनौँ भने के भयो? ओरिदा के हैन। खाङ्गुइरो छोङ्गिरुल ड्याडास छारुम्निदा ओरिम्निदा भनेर कहिलेकाहीँ सँगै अप्सनमा राखेको पनि भेटाइन्छ कि हैन। कैँचीद्वारा कागज काट्छ भने चाहिँ त्यसमा के लाग्छ? ओरिदा लाग्छ है। फिनखानमा आएको बेला फिसुतमा त मिल्छ, फिसुतमा मिलिहाल्यो हैन, यहीँ देखिहाल्नु हो फिसुतमा ओरिदा भइगयो। तर फिनखानको केसमा हैन कागज चाहिँ जुन के भन्छ कैँचीद्वारा काट्ने भन्छ भने त्यसमा ओरिदा लाग्नु पर्यो हैन, चक्कुद्वारा कागज काट्ने भन्छ भने त्यसमा के लाग्नु पर्यो? छारुदा लाग्नु पर्यो कि है। कैँची ओरिदा अनि चक्कु के भयो? छारुदा, सँगै आएको बेलामा त्यो पनि केमा? फिनखानमा। नत्र यो फिसुत भनेको त अलिकति मिल्ला मिल्ला जस्तो भयो भने त्यो मिल्छ क्या फिसुतमा, त्यसमा कुनै डाउटै छैन हैन। ल यी सबै मिनिङहरू याद गर्ने हैन, यो सर एन्सर लगाउनु मात्रै ठुलो कुरा होइन, यहाँले सिक्नु त पर्यो नि। अनि यो पनि यो सिपिलिङमा पनि पहिले एकताल सोधेको, यो 40 लेसनमा छ यो ख्वाथेरियो भन्ने मिनिङ। अनि हिजो आएको यो औई पनि हो ख्वाथेरियो हैन। ल।
ए अघि एन्सर पो भन्दैछु, तपाईँहरूलाई एन्सर लगाउन लाउँ भनेको त ठिक छ, बुझ्दा भइहाल्यो होइन, एक्जाममा आएपछि तपाईँले मिलाउने त हो। ल खोङगोङ छाङसोएस सार्वजनिक ठाउँमा भनेको के खोङगोङ होइन, त्यस्तै गरेर खोङदोङ खोङजुङ छन्वा भनेर पढ्नुभयो नि, खोङजुङ अनि खोङगोङ, यो सबैको अर्थ के हो? सार्वजनिक है। यो सबैलाई तपाईँले सार्वजनिक पढ्नुहोस्, नझुकिने। सार्वजनिक भनेको खोङगोङ, खोङदोङ अनि खोङजुङ है, सार्वजनिक। सार्वजनिक छाङसोएस ठाउँमा छिख्या हाल, छिकिदा भनेको पालना गर्नु अनि छिख्या हाल पालना गर्नै पर्ने ख्युछिगुल अगिम्यन नियम उल्लङ्घन गर्यो भने हैन, ख्युछिक भनेको के रहेछ? नियम हो नि त, अगाडिदेखि लेखिदिँदै आएको छु। सुछिक पनि के हो? नियम हैन। छिल्छ पनि के हो? नियम हो है। ख्युयुल भनौँ भने पनि के हुन्छ? नियमै भन्ने हुन्छ हैन। अझ छुट्याएँ मैले ख्युजङ हैन, ख्युजङ पनि के हो? नियमै हो नि त, ख्युजङ। त्यो सबै याद गरिराख्ने, कहिले कुन आउँछ कहिले कुन आउँछ थाहा नै हुँदैन कि नियम। यसलाई बारम्बार लेखिदिनुको कारण चाहिँ के हो भने हैन, तपाईँलाई एकताल लेख्दा आउँदैन, एकताल पढ्दा आउँदैन, लेख्दै पढ्दै होइन जति बेला जुन मिनिङ आयो त्यही पढ्ने कि, त्यसका फिसुतहरू पनि हेरिराख्ने होइन। त्यसो भयो भने चाहिँ मिनिङ अब कहिलेकाहीँ माथि फेनखानमा एउटा भन्दै आउँछ अनि माथि ख्युचिक राखिदिन्छ, मुनि अब सुचिकले एन्सर दिन्छ कि, त्यति बेला गाह्रो पऱ्यो। कहिलेकाहीँ सुचिकै भनेर अथवा सुचिक नदिएर छिल्छ भनेर वाक्य बनाएको हुन्छ, म्याक्सिमम् मिनिङै त हो। अनि अलिकति टिप्स पनि चाहियो, आइडिया पनि चाहियो होइन। किशोर मुन्जे के भन्छ, फुरफसियो भन्छ नि, अगाडिका नमुना प्रश्न हेर्नु पऱ्यो भने क्वेसन ब्याङ्क एक्जाममा सोधेका कुराहरू होइन, त्यस्तै हो। ल ख्युचिकल नियम अघिम्यान पालना गर्यो भने ओहो ख्युचिकुल नियम अघिम्यन ए पालना होइन नि त, सरी, अघिदा भनेको उल्लङ्घन, अघिदा उयो बनाएर है, अघिम्यान उल्लङ्घन गर्यो भने नेदा भनेको के तिर्नु हो नि त। अनि ने आनुन तिर्नै पर्ने थनोल पैसालाई मारन्दा भनिन्छ। नेदा भनेको के रहेछ? तिर्नु है। कहिलेकाहीँ पेस गर्नु भन्ने हुन्छ, तिर्नु भन्दा चाहिँ छिरुदा पनि मिल्छ, तिर्नु। अनि छिरुदा के पनि हो? साङ्गल छिरुदा क्रिया गर्नु होइन, थनुल छिरुदा भन्यो भने पैसा तिर्नु। फेरि हिंसाका छिरुदा भन्यो भने उत्सव पर्व आयोजना गर्नु कि, छिरुदा यल्लिदा खेच्छोइ हादा भन्ने पनि हुन्छ आयोजना गर्नु, हरेक तरिकाले लाग्छ। ल पक्कै पनि यो बुझिसक्नुभयो होला। एकताल फेरि मैले भने खोङगोङ छाङसोए सार्वजनिक ठाउँमा छिख्या हाल ख्युछिगुल पालना गर्नै पर्ने नियम अघिम्यान उल्लङ्घन गर्यो भने अथवा पालना गरेन भने नेया हानुन तिर्नै पर्ने थनुल पैसालाई मारान्दा भनिन्छ। के भनिन्छ? जरिमाना हैन। सार्वजनिक ठाउँमा बनाएको नियमलाई तोडो अथवा पालना गरेन भने तिर्ने पैसा त के हो? जरिमाना हो नि त। ल भनिसकेपछि एन्सर पक्कै पनि कति भयो? 1 नम्बर है। ख्वाथेरियो भन्नुभयो, सिटमा पनि आएको मेन्युमा पनि आएको यो। अनि यो ख्वाथेरियोको सिमिलर चाहिँ के हुन्छ भने एउटा फल्गुम भन्ने हुन्छ। फल्गुम पनि के हो? जरिमाना है। त्यसै गरेर फल्सिकुम 56 57 कतिमा लगेर राखेको छ नि यो मिनिङ, फल्सिकुम भन्ने पनि बुकमै छ है। फल्सिकुम, फल्गुम, ख्वाथेरियो यो 40 स्टेसनमा छ हैन। अनि कहिलेकाहीँ तपाईँले यो छिङ्गेगुम भनेर पनि देख्नुहुन्छ है। छिङ्गेगुम भनेको चाहिँ सजाय रकम भन्ने हुन्छ हैन। छिङ्गे भनेको के हो? सजाय हो कि। सजाय रकम भन्ने बित्तिकै यो के हो? जरिमाना रकम भने जस्तै त हो, फाछिनमा ङ हुन्छ है। छिङ्गेगुम, फल्सिकुम, फल्गुम, ख्वाथेरियो भनेको जरिमाना, सजाय रकम भन्नु पर्यो कि जरिमाना। अनि त्यसै गरेर सुसुरियो भनेको सेवा शुल्क हैन। यो चाहिँ थेगाको कुरा आउँछ कि अत्तनिरुल माथुने छुन हैन, कुनै काम जिम्मा लिएकोमा अथवा पारिश्रमिकको रूपमा पाउने के थेगारो खानुन फोन हैन। कुनै पनि तपाईँले कामको जिम्मा लिनुभयो अनि त्यो पारिश्रमिकको रूपमा पैसा पाउनुभयो भने सुसुरियो भन्छ कि। अनि सुअम्ने भनेको त कक्षा शुल्क भइहाल्यो, कक्षा शुल्कलाई चाहिँ सुअम्ने भन्छ। फेरि अर्को उच्चारण पनि यसलाई पनि के गर्नु पर्यो? सुअम्न्यो नै गर्नु पर्यो, सुअम्न्यो हैन। यो सुअम्न्यो भन्यो भने चाहिँ परीक्षा शुल्क कि, परीक्षा शुल्क। फेरि हाक्पी भन्यो भने ट्युसन फी हैन। अनि सुदोरियो भन्यो भने पानीको शुल्क।
सुदो भनेको पानीको, रियो भनेको शुल्क। धाराको पानीलाई के भन्छ? सुदो भन्छ, रियो भनेको शुल्क है। अनि हाक्पी भन्यो भने के हुँदो रहेछ? हाक्पी यस्तो हुन्छ है। ट्युसन फीलाई के भन्छ? हाक्पी। ल यो मिनिङहरू याद गर्ने, एन्सर भइहाल्यो। ल तलतिर जाउँ त 10 नम्बरमा। यो पनि आजै सोधेको हो, यो अवी बिहान सोधेको अवी हो है। यो पक्कै पनि यो तपाईँहरूलाई थाहा नै छ, मैले अवीहरूको त लेसन वाइज पनि राखिदिएको छु। अवी आउट क्वेसन बढी भइसक्यो क्या मेरो त, त्यहाँ प्लेलिस्टमा गएर हेर्ने। के भनेको छ? हान नारायस भनेको एक देशमा भनेको एउटा देशमा, हान एक नारायस देशमा सेङसानथोइन उत्पादन भएको साङफुमिना सामान अथवा सबिसुरुल सुविधालाई थारुन नारारो अर्को देशतिर फान्मे आधा भनेको बेच्नु, मेजिनादा फान्मे आधा बेच्नु है। अनि फान्मे आनुन खसुल बेच्ने कुरालाई मारन्दा भनिन्छ अरे। के भनेको छ पहिले नेपालीबाट मजाले बुझ्नु पर्यो नि त। एक देशबाट उत्पादन भएको सामान अथवा सुविधालाई है, एक देशबाट उत्पादन भएको सामान अथवा सुविधालाई थारुन नारारो फान्मे आनुन खत है, अर्को देशमा बेची हेर्ने कुरा। अगाडिको कुराले झुक्याउन सक्छ तर यो पछाडिको कुराले चाहिँ हेर्नु पर्यो कि। हेर्नु त, अरू देशतिर बेच्ने कुरा भनेको मतलब जुन एउटा देशको जो सामान भन्नाले आफ्नो देशको सामान चाहिँ अर्को देशमा बेचेर हेरिन्छ भने त्यसलाई के भन्छ? सुच्छुल भन्दैन त, निर्यात हैन। ल एन्सर ए। हान नारायण एक देशमा सेङसानदोइन उत्पादन भएको, जस्तै नेपालमा उत्पादन भएको साङफुमिना सामान अथवा सर्भिसरुल सुविधालाई थारुन नारारो अर्को देशतिर लगेर इन्डियामा बेच्थ्यौँ त होइन, त्यसलाई के भन्छ? सुच्छुल भनेको होइन। नेपालमा धान उत्पादन गर्नुभयो, अब त्यो उत्पादन गरेको धान लगेर इन्डिया बेचिदिनु भयो, त्यो के भयो? सुच्छुल भयो क्या। तर रियलमा चाहिँ त्यस्तो छैन है, इन्डियाबाट धान आउँछ होइन, झापामा बसिन्छ तैपनि इन्डियाको धान खाइन्छ हो। थारुन नारारो अर्को देशतिर फान्मे आनुन खत बेची हेर्ने कुरा है। सुच्छुल भनेको निर्यात भन्ने बुझ्नु पर्यो, निर्यात। अनि त्यसै गरेर नोच्छुल भनेको यो ग्यास लिक हुनु के, नोच्छुल थोएदा, नोच्छुल थोएदा अनि नुछुल थोएदा अनि त्यस्तै गरेर खासुगा सेदा, खासुगा सेदा है। म यी लेखिदिन्छु नि है यो खासुगा सेदा अनि त्यस्तै गरेर नुछुल थोएदा, नुछुल थोएदा ग्यास लिक हुनु भन्ने हुन्छ कि यो ग्यास लिक हुनु, लिक हुनु, ग्यास लिक हुनु है। ल अनि त्यसै गरेर सङ्सुल भनेको छ, यो सङ्सुल भनेको चाहिँ जनशक्ति पठाउनु भन्ने हुन्छ होइन। एउटा देशमा काम गर्ने मान्छेलाई विदेशतिर पठाउनुलाई के भन्छ? सङ्सुल भन्छ है, जनशक्ति पठाउनु। यो नेपाली लेख्ने बानी होला कि यो कोरियन पढेर जनशक्ति पठाउनु होइन, काम गर्नु कुनै मान्छे अर्को देशमा पठाउँछ भने त्यसलाई सङ्सुल भन्छ। अनि स्विप भनेको चाहिँ आयात गर्नु, आयात गर्नुलाई चाहिँ के भन्छ? सुङछुल के अरे सुइप भन्छ के है। सुसुलको फान्नेबार के भन्छ? सुइप हुन्छ। यो पनि ख्याल गर्ने नि फेरि, आयात गर्नु सुइप। ल यिनीहरूको औ हेरौँ न त है, ल यहाँ हेर्ने त औ यतिकोमा देखिन्छ होला। ल सर भनिदिन्छु, तपाईँहरूले मिनिङ लेख्दै जाने है, किनभने तल अझै एक्सप्लेन गर्नै पर्ने कुराहरू छन् होइन। स्विप भनेको आयात गर्नु भनेको जुन विदेशबाट सामान किनेर ल्याउनुलाई चाहिँ के भन्छ? सुई। नेपालीमै याद गर्नुहोस् न है। सुई भनेको आयात, आयात भनेको चाहिँ विदेशको सामान किनेर आफ्नो देशमा ल्याउनु के। हेर्नु त, वेगुगेस विदेशमा सेङसानथोइन उत्पादन भएको है, सेङसान थोइदा भनेको उत्पादन हुनु, विदेशमा उत्पादन भएको साङफुमिना सामान अथवा सर्भिस रुल सुविधालाई छागुगुरो भनेको नेगुगुरो, आफ्नो राष्ट्रमा, आफ्नो देश भनेको के, आफ्नो राष्ट्रतिर है, छागुगुरो अथवा नेगुगुरो आफ्नो राष्ट्रतिर थुर्याउँदा भनेको के भित्र्याउनु, अनि थुर्याउनु भित्र्याउने, थुर्याउनुन भित्र्याउने खसुल कुरा अथवा साथुरिनुन भनेको किनी ल्याउने के, साथुरिनुन खसुल किनी ल्याउने कुरालाई माराम्निता भनिन्छ अरे है।
यहाँ चाहिँ के कुरा आउँछ भने सुइपमा विदेशको सामान चाहिँ के गर्ने, आफ्नो देशतिर किनेर ल्याउने सामान सुविधा सिपहरू के हैन। ल फेरि एकताल भने तपाईहरुले ध्यान दिएर हेर्ने, वेगुएस विदेशमा सेङसानथोइन उत्पादन भएको साङफुमिना सामान अथवा सर्भिसुरुल सुविधालाई छागुगुरो अथवा नेगुगुरो आफ्नो राष्ट्रतिर अथवा स्वदेशतिर थुरियाउनुन भित्र्याउने खसुल कुरा अथवा साथ थुरिनुन भनेको किनी टक्र्याउने किन्ने है, किन्ने खसुल कुरालाई माराम्निदा भनिन्छ। विदेशको सामान किनेर आफ्नो देश ल्याउनुलाई चाहिँ के भन्दो रहेछ, सुइप। अनि त्यसै गरेर अर्को के भन्छ, मुयक भन्ने हुन्छ है। मुयक भनेको के रहेछ, व्यापार। व्यापार भनेको चाहिँ दोहोरो क्रियाकलाप हो हैन। यहाँ दुईटा तरिकाले तपाईँले यहाँ अवि देख्न सक्नुहुन्छ। व्यापार, व्यापारलाई चाहिँ के भन्दो रहेछ, मुयक। भनेपछि व्यापार भनिसकेपछि एउटा व्यापार त गर्ने भनेको के को लागि भयो, फाइदाको लागि नै गर्ने भयो व्यापार हैन। फाइदाको लागि गर्दै गर्दा चाहिँ अब एउटा ठाउँदेखि अर्को ठाउँमा सामान बेच्ने अथवा अर्को ठाउँदेखि आफ्नो ठाउँमा के ल्याउने, सामान ल्याउने के।
भाइ।
चाहिँ म भिडियो बनाउँदैछु, उता हुनुहुन्छ होला है मान्छे, उता हुनुहुन्छ होला, म भिडियो बनाउँदैछु है।
हजुर।
लाभको लागि चाहिँ गरिन्छ यो व्यापार भनेर बुझ्नु पर्यो। अनि एउटा क्षेत्र र अर्को क्षेत्रको बिचमा के गर्ने, सामान किन्ने बेच्ने किन्ने बेच्ने बेच्ने किन्ने, यस्तो जुन दोहोरो क्रियाकलाप हुन्छ नि त्यसलाई के भन्छ, मुयक भन्छ कि हैन। व्यापार गर्ने त घाटाको लागि त होइन पक्कै पनि। ल हेरौँ त के भन्छ, खुक्का कान भनेको खुक्का साइए भनेको के राष्ट्रको बिचमा है। खुक्का कान अथवा खुक्का साइए राष्ट्रको बिचमा साङफुम वा सामान र सबिसुरुल सागु सुविधाहरूलाई किन्ने र फानुन बेच्ने ख्यङजे वाल्दोमुल आर्थिक क्रियाकलापलाई अथवा अर्थतन्त्रको के, अर्थतन्त्र अथवा आर्थिक भने पनि भयो कि आर्थिक वाल्दोमुल क्रियाकलापको उइमी हामीले त अर्थ दिन्छ अरे। यो व्यापार भनेको चाहिँ के रहेछ, एउटा देश र देशबीच सामान सुविधा किन्ने बेच्ने क्या। हेर्नु त, सागो फानुन दुईटा कुरा याद गर्ने के, सागो फानुन अनि सुई अत्ता यहाँ तलतिर छ। खुक्काकान अथवा साइए राष्ट्रको बिचमा साङफुम वा सामान र सबिसुरुल सुविधालाई सागो किनेर फानुन बेच्ने ख्यङजे वाल्दोमुल उइमी आम्निदा आर्थिक क्रियाकलापको अर्थ दिन्छ अरे। ख्यङजे भनेको अर्थतन्त्र है। अथवा कसरी पनि भन्न सक्यो भने सुइगुल लाभ अत्ता प्राप्त गर्नु गी उइहाय गी उइएस गी उइहान भनेको को लागि भन्ने ग्रामर है। सुइगुल लाभ अत्की उइहाय प्राप्त गर्नको लागि छिबाङ वा छिबाङ साइए क्षेत्र र क्षेत्रको बिचमा, ठाउँ र ठाउँको बिचमा भनेको नि त, जस्तै नेपाल र भारतको बिचमा हैन, अथवा नेपाल र चाइनाको बिचमा, अरू त नभनौँ हैन, भारत र चिनले घेरिसकेको छ। क्षेत्र र क्षेत्रको साइए बिचमा साङफुमिना सामान अथवा सबिसुरुल फाल्गो सुविधालाई बेचेर सागना किन्ने अथवा खेवाना भनेको परिवर्तन हुने, भन्नुको मतलब किन्ने बेच्ने बेच्ने किन्ने हैन, त्यस्तो खालको हो कि खेवाना परिवर्तन हुने वाल्दोमुल क्रियाकलापलाई मारामिदा भनिन्छ। पक्कै पनि बुझ्नुभयो। अब आज आएको भनेको सुछुलो, भोलि के को आइदिएला, सुइपको आइदिएला, कहिले मुयकको आइदिएला हैन, बुझ्नु त पर्यो नि। अनि सङछुल भनेको छ, अघि मैले सङछुल भनेको के भनेको थिएँ, जनशक्ति भित्र्याउनुलाई चाहिँ के भन्छ अरे सङछुल है। सङछुल भनेको अर्थ के रहेछ, जनशक्ति भित्र्याउनु। हेर्नु त, सङछुलको अवि यिनीहरू छँदैछ। इराल काम गर्नेवाला सारामुल मानिसलाई हेवे भनेको वेगु, वेगु गुरो अथवा हेवेरो विदेशतिर फोनेनुन खसुल माराम्निदा पठाउने कुरालाई भनिन्छ अरे के है। इराल काम गर्ने सारामुल मानिसलाई हेवेरो विदेशतिर फोनेनुन गसुल पठाउने कुरालाई माराम्निदा भनिन्छ। ल अब यहाँ लङ क्वेसन ल्याएको छु मैले, यो हिजो आएको हैन, आज के आयो त्यो पनि तपाईँ कमेन्ट गर्दै जानु होला, म पनि बनाएर ल्याइ नै हाल्छु। त्यो चाहिँ फिन्यको बारेमा छ क्या। पहिले फिन्य के हो भनेको बुझौँ, त्यसपछि यहाँ माथि आएर तपाईँलाई पढ्न अलिकति सजिलो हुन्छ कि है। र यहाँनिर देखिराख्नु भएको छ नि है, जुन यो चाहिँ यो फिन्य भन्छ यसलाई चाहिँ, पहिले चाहिँ नाम लेख्छु म यहाँ फिन्य। फिन्य भनेको चाहिँ हेयर पिन भनेर भनिन्छ, हेयर पिन भन्छ है इङ्ग्लिसमा नाम चाहिँ। यो तपाईँले बुझ्नुहोस्, यो जुन यो चुल्ठो छ नि त्यसलाई चाहिँ चोक्चिन मरी भन्छ। यहाँ चाहिँ चोक्चिन मिनिङ चाहिँ राखिदिएको छुइनँ मैले, त्यो मैले छुट्टै भिडियो हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ है तपाईँ। चोक्चिन मरी भनेको यो जुन चुल्ठो बनाइएको कपाल हुन्छ नि, यो चुल्ठो बनाइएको कपाललाई के गर्दाखेरि, फिक्स गर्दाखेरि के हैन, फिक्स भनेको टाइट गर्दा, खोजङ सिकिँदा अथवा खोजङ हादा गर्दाखेरि, चुल्ठो पारिएको कपाललाई टाइट गर्दाखेरि अथवा कपाल नखोलिने गरी यो फिन्य अथवा हेयर पिनको प्रयोग गरिन्छ। अब त्यसको एउटा यो त काम भइहाल्यो। यो हेयर पिन भने चाहिँ एउटा एट्र्याक्टिभ पनि हुने भयो हैन। अनि अर्को कपाललाई टाइट बनाउन पनि मद्दत गर्ने भयो क्या यो फिन्यले। चोक्चिन मरी भनेको चुल्ठो बनाइएको कपाल है। अनि यो फिन्य चाहिँ धेरै खालको हुन्छ है, कुनै त्यो मोतीबाट बनाएको हुन्छ, कुनै चाँदीबाट बनाएको हुन्छ, कुनै काठबाट बनाएका पनि हुन्छ, कुनै हात्तीको दाँतबाट पनि के बनाइन्छ, फिन्य बनाइन्छ कि हैन। यी धेरै प्रकारका फिन्य आउँछ। फिन्य भनेको चाहिँ हेयर पिन रहेछ। यो चाहिँ कपाललाई के गर्दाखेरि फिक्स अथवा टाइट गर्दाखेरि, त्यसै गरेर सौन्दर्यताको लागि पनि यो फिन्य लगाइन्छ कि हैन। पहिले पहिले चाहिँ प्राय म्याक्सिमम लगाउँथे है। यो जुन राज परिवार हुन्छ नि, धनाढ्य परिवार, राज परिवारहरूले चाहिँ ती मोतीका हैन, ती महँगा महँगा फिन्यहरू लगाउँथे है। र त्यसकै बारेमा क्वेसन आएको एक्जाममा हैन। ल म त्यसलाई थोरै एक्सप्लेन गर्छु। ठ्याक्कै यस्तो आएको भन्ने चाहिँ मलाई थाहा छैन, जे होस् फिन्यको बारेमा आएको हो भन्ने कुरा थाहा भएर अप्सन हुबहु अरू त छन् तर यो चाहिँ छैन है। तर यसको बारेमा थोरै बुझेर जानुभयो भने एक्जाममा के हुन्छ तपाईँलाई मिलाउन सजिलो हुन्छ नि त। ल त्यही अर्थले अब म यो छङ्गो पढाउँछु फिन्यको बारेमा। बुझिहाल्नुभयो, फिन्य भनेको हेयर पिन रहेछ, त्यो टाउको कस्ने होइन, कपाल कस्ने है। कोरिया चाहिँ यो मरी मरी भन्छ कि, टाउको छैन होइन, दिमाग छैन भन्दा टाउको छैन भन्छ, टाउको काटौँ भन्दा कपाल काटौँ भनेको होइन। अब कपाल बाँध्ने होइन, टाउको बाँध्ने क्या अब होइन, लेख्दा चाहिँ, तर बोल्दा चाहिँ फेरि हामीले कपाल बाँध्ने भन्नु पर्यो है। ल फिन्य हेयर पिन है, अघि मैले पिक्चरमा देखाएँ नि। फिन्यनु फिन्य चाहिँ हाङ्गुक छन्थोङ छाङसिगुरो है। छाङसिङ्गु भनेको यो सजावटको सामान भन्ने हुन्छ कि है, अर्नामेन्ट के भन्छ नि, सजावटको सामान। फिन्यनुन फिन्य चाहिँ हाङ्गुक छन्थोङ कोरियाको परम्परागत, छाङसिगुरो भनेको सजावटको सामान है। छाङसिङ्गु भनेको के रहेछ, सजावटको सामान, सजावटको सामान। यहाँनिर लेखिराख्ने। छाङसिङ्गुरो सजावटको सामानको रूपमा छुरो प्राय यसङ्गी महिलाले मरिरुल मुगुल्ते, मरिरुल मुक्ता भनेको कपाल बाँध्नु के हैन। कहिलेकाहीँ चाहिँ खोजङ सिकिँदा भनेर आउँछ है, यो खोजङ सिकिँदा भनेर आउँछ। कहिलेकाहीँ अघि मैले चोक्चिन मरी भने नि, चोक्चिन भनेको चुल्ठो बनाइएको कपाललाई कस्ने हैन, यसरी भनेर पनि आउँछ। त्यो खोजङ सिकिँदा पनि याद गरिराख्ने, यो पनि आउँछ कि यो फाइसीको औईमा पनि आउँछ। यो खोजङ हादा अथवा खोजङ सिक्दा भनेको टाइट गर्नु, कस्नु के, यो पनि भन्न आउँछ। अथवा यो आएन भने अब मुक्ता आउँछ कि, त्यही भएर सिमिलर ख्याल गर्ने है। मरिरोल कपाललाई मुगुल्ते बाँध्ने बेलामा अथवा कस्ने बेलामा साङ हानुन प्रयोग गरिने छाङसिक फोम इम्निदा सजावटको सामान हो अरे के, बुझ्यो? छाङसिक फोम इम्निदा सजावटको सामान हो। ल यो प्राय महिलाले लगाउँदो रहेछ कपाल बाँध्ने बेलामा, अनि यो एउटा परम्परागत हो, अनि परम्परागतमा पनि एउटा सजावटको सामान हो भनेर बुझ्नु पर्यो कि, जसलाई चाहिँ हामी हेयर पिन भनेर पनि बुझ्न सक्छौँ है। ल फिन्यानुन फिन्या चाहिँ हाङ्गुक छन्थोङ छाङसिगुरो कोरियाको परम्परागत सजावटको सामानको रूपमा छुरो प्राय यसङ्गी महिलाले मरिरुल मुगुल्ते कपाल बाँध्ने बेलामा साङ हानुन प्रयोग गरिने छाङसिक फोम भनेको छाङसिक हादा भनेको सुहाउनु के, छाङसिक हादाको अर्थ नै के हो, सुहाउनु। छाङसिक हादा औलिदा सिमिलर, अउल्लिदा हरिया हादा पनि भन्छ, सुन्दर हुनु होइन, यो दुईटा सिमिलर हुन्छ, लेखिराख्नुहोस्। ल अनि त्यसै गरेर यो चाहिँ केमा लगाइन्थ्यो भने हानबोकसँग के, हानबोक वा हमके, हानबोक भनेको कोरियाको पुरानो पोसाक के, हानबोक वा हमके पुरानो पोसाकसँगै साङ थोइम्य प्रयोग गरिन्छ भने मरी मोयाङुल कपालको आकृतिलाई खोजङ हादा भनेको अहिले मैले के भने टाइट गर्नु, दह्रो गर्नु, कस्नु है, खोजङ हादा। अनि खोजङ हाल्नु कस्ने अथवा टाइट गर्ने, अनि थुङ्सी भनेको एकै समयमा भन्ने हुन्छ है, एकै समयमा आरुन्दाउमुल सुन्दरतालाई थहानुन भनेको जोड्ने, प्लस गर्ने के है, थहादा भने के हो, प्लस गर्नु, जोड्नुलाई चाहिँ के भन्छ थहादा, जोड्नु अथवा प्लस गर्नु भन्ने हुन्छ नि त। अनि थहानुन जोड्ने अथवा प्लस गर्ने यखारुल हामीदा भूमिका खेल्छ अरे। भनेको मतलब यो फिन्य लगाइयो भने चाहिँ तपाईँको कपाल पनि टाइट हुन्छ अरे, टाइट हुन मात्रै होइन अरे कि, यसले तपाईँको सुन्दरतालाई पनि बढाइदिन्छ अरे कि, दुइटै फाइदा भयो नि त होइन। कपाल पनि टाइट भयो, हेर्दाखेरि राम्री पनि देखियो होइन। मरी मोयाङ्गुल कपालको आकृतिलाई खोजङ हानुन टाइट गर्ने अथवा कस्ने, अनि थोङ्सी एकै समयमा आरुन बाउमुल सुन्दरतालाई थहानुन जोड्ने अथवा प्लस गर्ने यखारुल हामिदा भूमिका खेल्छ। फिन्यानुन फिन्य चाहिँ छेजिलग्वा सामानै भन्ने हुन्छ है, यसको अर्थ सामानै भनेर पढ्नुहोस्, टाउको देखाइराख्नु परेन, सामान।
छेजिलग्वा सामान र डिजाइने तारा डिजाइन अनुसार 여러 종류가 있습니다। धेरै प्रकारको हुन्छ अरे। फिन्यको जुन एउटा सामानको युज गरेर अनि त्यसै गरेर यसका डिजाइनहरू हेरेर चाहिँ यो धेरै प्रकारका हुन्छन् अरे क्या। छेजिलग्वा सामान र डिजाइने तारा डिजाइन अनुसार 여러 종류가 있습니다। धेरै प्रकारको हुन्छ। फिन्य चाहिँ प्राय के के द्वारा बनाइन्छ भन्ने कुरा छ अब यसपछि हेरौँ है। फोथुङ प्राय यो फिन्य चाहिँ प्राय नामु काठ है, अनि उन भनेको चाँदी, खुम भनेको के भयो सुन, अनि ओक भनेको चाहिँ मोती, मोतीलाई के भन्दो रहेछ ओक, मोती। अनि त्यसै गरेर उतापट्टि के छ त्यो साङ्हा छ नि, यो साङ्हा भनेको चाहिँ हात्तीको दाँतलाई के भन्छ साङ्हा भन्छ कि, साङ्हा, साङ्हा भनेको के रहेछ हात्तीको दाँत है। साङ्हा हात्तीको दाँत दुङ आदि थायाङहान छेरियरो विभिन्न सामग्रीको रूपमा मान्दुर जिम्य बनाइन्छ भने यो वाङजोक भनेको चाहिँ यो चाहिँ राज परिवार है। वाङजोक इना राज परिवार अथवा खुइजोक भनेको यो धनाढ्य परिवार, अलिकति हुने खाने होइन, त्यस्तो खालको परिवारलाई खुइजोक भन्छ। यो वाङजोक भनेको चाहिँ वाङ भनेको राजा, खाजोकको जोक भनेको यो परिवार हो कि राज परिवार है। वाङजोक इना राज परिवार अथवा खुइजोक दुरुन धनाढ्य परिवारहरूले चोम अलिकति अझ भारी आगो है सुन्दर गरेर है, भारी आगो भनेको सुहाउँदो हुनु, सुन्दर हुनुको लागि के भन्छ भारी आगो भन्छ है। अनि भारी आगो सुन्दर गरेर खाप फिसान भनेको मूल्य महँगो भएको, फिसादा भनेको के हो महँगो हुनु है, मूल्य महँगो भएको फिनियरुल साङे सुनिदा फिन्य अथवा हेयर पिनलाई प्रयोग गर्थे अरे। यो प्राय हो वाङजो भनेको राज परिवार, त्यसै गरेर धनाढ्य परिवारहरूले चाहिँ अलिकति अझ सुहाउने गरेर महँगो खालको किन्थे अथवा प्रयोग गर्थे अरे क्या फिन्य। अब नहुनेले त काठको लगाउँदा भयो होइन, नर्मल लगाउँदा भयो होइन, लाइफ स्टाइल आफ्नो हुन्छ नि त होइन, त्यही भनेको होइन। अब धनीले चाहिँ सुहाउने गरेर जुन खाप फिसान भनेको मूल्य चाहिँ महँगो भएको फिन्य अथवा हेयर पिन साङे सुनिदा प्रयोग गर्थे अरे। अनि फिन्य कुत फिन्यको अन्तिमको फुबुनेनुन भागमा कोछिना फुल अथवा थोङमुल मोयाङे जनावर आकृतिको छाङसिकी सजावट थाल्दा भनेको झुन्ड्याउनु, अनि थाल्दाबाट थालिँदा झुन्ड्याइनु प्यासिभ भयो क्या। अनि थालिगिदो हाम्य झुन्डाइने पनि गरिन्छ भने जुन फिन्यको टुप्पो हुन्छ नि त्यसको टुप्पोमा चाहिँ एउटा फुलको चित्र अथवा जुन जनावर आकृतिका चित्रहरू झुन्ड्याउने पनि गरिन्छ अरे कि है। थङमुल मोयाङे जनावर आकृतिको छाङसिकी सजावट थालिगिदो हाम्य झुन्डाउने पनि गरिन्छ भने यो थाल्दाबाट प्यासिभ भएर आएको है। अनि यी छिउवा है यो पद र है छिउई भनेको के हो पद, अनि सिनबुन भनेको के हो परिचय। यसले चाहिँ पद र परिचयलाई बुझाउँछ अरे के, तपाईँको इन्ट्रोडक्सन परिचय होइन। अब जस्तै मोती लगाएको छ भने त्यो सायद राजा होला होइन, त्यस्तो तरिकाले चाहिँ यसले एउटा पद अनि अर्को के अरे सिनमुन भनेको परिचय, परिचय नाथा नेगिदो हेसुनिदा दर्शाउने अथवा देखाउने पनि गर्थ्यो अरे कि। अनि यही फिन्य लगाएर यो राजा हो कि यो रानी हो कि यो अलिकति के भन्छ ओर्डिनरी पर्सन होइन, त्यस्तो खालको अथवा अलिकति गरिब खालको मान्छे हो कि भन्ने कुरा पनि बुझिन्थ्यो अरे है। तोहान फेरि फिन्यनुन फिन्य चाहिँ सिधे वा समय र सिनबुने तारा होइन, सिनबुन भनेको परिचय हुन्छ नि त, सिनबुने तारा परिचय अनुसार सिधे भनेको जेनेरेसन है, जेनेरेसन अथवा समय र सिधे सिनबुने तारा परिचय अनुसार खिरी वा खिल भनेको लम्बाइ हो नि त है, लेन्थ भनेको है लम्बाइ, खिरी वा लम्बाइ र मोयाङी आकृति थाल्ने चाहिँ सुनिदा फरक हुँदै जान्छ अरे। जुन फिन्या चाहिँ जेनेरेसन र जुन त्यसको परिचय अनुसार त्यसको लम्बाइ होइन, खिरी भनेको लम्बाइ अनि त्यसको आकृति चाहिँ के हुँदै जान्छ अरे, थाला जिम्मेदा फरक हुँदै जान्छ अरे कि होइन र। ल फेरि एक्सप्लेन गर्छु, तपाईँले एन्सर चुज गर्दै जाने, म सर एक्सप्लेन गर्छु, तपाईँले ध्यान दिएर हेर्नु है। फिन्यानुन फिन्या चाहिँ हाङ्गुक छङथोङ छाङसिगुलो कोरियाको परम्परागत सजावटको सामानको रूपमा छुरो प्राय यसङी महिलाले मरिरुल मुगुल्ते हैन कपाल बाँध्ने बेलामा सायाङहानुन प्रयोग गरिने छाङसिक फुमिमिदा सजावटको सामान हो। हानबोकको आमके हानबोकसँगै सायाङ थोइम्य प्रयोग गरिन्छ भने मरी मोयाङुल टाउको होइन कपालको आकृतिलाई खोजङान फिक्स गर्ने थोङसी एकै समयमा आरुमदाउमुल सजावटलाई अथवा सुन्दरता भने कि सुन्दरतालाई थाहानु जोड दिने प्लस गर्ने कि सुन्दरतालाई प्लस गर्ने यखारू हामीदा भूमिका खेल्छ। फिनियनुन छेजिलग्वा थिजाइने तारा फिनियको चाहिँ सामान र डिजाइन अनुसार यर छुङ्न्युगा सुनिदा धेरै प्रकारका हुन्छन्। फोथोङ प्राय नामुन रुख, उन चाँदी है, नामु काठ, उन चाँदी, खुम भनेको सुन, अनि ओक भनेको मोती है। त्यसै गरेर साँगा भनेको हात्तीको दाँत, दुङ आदि थाङहान छेरियरो विभिन्न सामग्रीद्वारा मान्दुर जिम्य बनाइन्छ भने वाङजोकिना राजपरिवार अथवा कुइजोक दुरुन धनाढ्य परिवार, धनी परिवारहरूले चोम थ भार्य आगो अलिकति अझ सुन्दर र खाप फिसान भनेको मूल्य महँगो भएको फिन्यारुल साङे सुनिदा फिन्या अथवा हेयर पिन प्रयोग गर्थ्यो अरे के। अनि फिन्याको फुबुनेनुन फिन्याको अथवा हेयर पिनको अन्तिमको भागमा चाहिँ कोचिना फुल अथवा थुङमुल मोयाङ जनावर आकृतिको छाङसिगी सजावट थाल्लिँदा झुन्डाउनु अनि थाल्लिगिदो हाम्य झुन्ड्याउने पनि गरिन्छ भने यिनुनी यसले चाहिँ छिउवा पद र सिन्मुनुल परिचयलाई नाथानेगिदो सुन्निदा जनाउने पनि गर्थ्यो अरे। तोहान फेरि फिन्यानुन फिन्या चाहिँ सिधेवा जेनेरेसन र सिन्मुने तारा परिचय अनुसार खिरिवा मोयाङी थाल्ला चाहिँ सुन्निदा हैन। खिरिवा भनेको लम्बाइ र आकृति, मोयाङ भनेको आकृति चाहिँ थाल्ला चाहिँ सुन्निदा फरक हुँदै गएको छ अरे कि। ल अप्सन सजिलो आउने हो एक्जाममा पनि हैन। एकमा हेरौँ न त, फिन्यानुन फिन्या चाहिँ हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत छाङसिगुरो सजावटको सामानको रूपमा छुरो प्राय यससँगै महिलाले मरिरुल मुगुल्ते अथवा मरिरुल खोजङ सिखिल्ते पनि भन्छ अथवा खोजङ हाल्ते पनि भन्छ है कहिलेकाहीँ। मरिरुल मुगुल्ते कपाल बाँध्ने बेलामा अथवा टाइट गर्ने बेलामा साङ हानुन प्रयोग गरिने छाङसिक फुम सजावटको सामान इम्निदा हो भन्छ। हो कि होइन त? महिलाले नै लगाउने भयो, परम्परागत सजावटको सामान पनि भयो। के गर्न भन्दाखेरि कपाललाई कस्न, टाइट गर्न के। ल फिन्यानुन फिन्या चाहिँ हाङ्गुक छन्थोङ छाङसिगुरो कोरियाको परम्परागत सजावटको सामानको रूपमा छुरो प्राय यससँगै महिलाले मरिरुल मुगुल्ते टाउको कस्ने बेलामा, कपाल कस्ने बेलामा साङानुन प्रयोग गरिने छाङसिक फुम इम्निदा सजावटको सामान हो है। एन्सर 1 नम्बर। दुईमा भन्छ फिन्यानुन फिन्या चाहिँ नामसँगी, नामसँग भनेको केटा, नाम्जा नामसँग केटा, यजा यसङ भन्ने केटी है। नामसँगी केटाले साङानुन प्रयोग गरिने हाङ्गुक छन्थोङ कोरियाको परम्परागत छाङसिङ्गु इम्निदा सजावटको सामान हो भन्छ। कोरियाको परम्परागत सजावट सामान त हो, तर यो नामसँग केटाले लगाउने होइन नि त। अनि तिनमा भन्छ फिन्यानुन फिन्या चाहिँ हाङसाङ सधैँ नामुरोमान काठद्वारा मात्र मान्दुर चाहिँ सुनिदा बनाइन्थ्यो अरे, हो त होइन? यो फिन्या त काठ होइन, सुन चाँदी त्यस्तै गरेर मोती होइन, यो सबै कुराबाट बनाइन्थ्यो, तर यहाँ चाहिँ सधैँ काठद्वारा मात्र बनाइन्थ्यो भन्छ, भएन। चारको पनि मिलेन किनभने एक भइसक्यो एन्सर हाम्रो। अनि फिन्यानुन फिन्या चाहिँ मरिरुल खोजङानु है, जुन कपाललाई जुन फिक्स गर्ने अथवा टाइट गर्ने, फिक्स गर्ने अथवा टाइट गर्ने। खिनुङ्गी भनेको सुविधा, सुविधा कपाललाई टाइट गर्ने अथवा फिक्स गर्ने सुविधा अप्सनिदा छैन अहिले हो। फिन्याको कामै के हो? कपाललाई के गर्ने, टाइट गर्ने, कस्ने हो नि त होइन। भनिसकेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कति भयो? 1 नम्बर है। ल यो केही पनि छैन है, यसलाई म सर पनि एक्सप्लेन गरिदिन्छु, बुझेन भने फेरि भिडियोमा अर्कोचोटि भनिदिउँला है म। यो पनि आजै होइन हिजो आएको है, सरी हिजो आएको क्वेसन हो। हाङ्गुगेसन कोरियामा सुरेगिरुल आमुदेना फोहोरलाई जतासुकै भनेको कि, आमुदेना भनेको के रहेछ? जतासुकै। फोहोरलाई आमुदेना जतासुकै अथवा जुनसुकै ठाउँमा फरिम्यान आन्थोएको फाल्यो भने हुँदैन र सिङ्ग्यङ सुधा भनेको ध्यान दिनु, तीबाट सिङ्ग्यङ सया हाल खसी ध्यान दिनै पर्ने कुरा मान्सुमिदा धेरै हुन्छ। हाङ्गुगेसन कोरियामा चाहिँ सुरेगिरुल आमुदेना फोहोरलाई जतासुकै फरिम्यान आन्थोइगो फाल्यो भने हुँदैन र सिङ्ग्यङ सया हाल खसी ध्यान दिनै पर्ने कुरा मान्सुमिदा धेरै हुन्छ। छङेजिन तोकिएको सुरेगी पोङथुए नक्खो फोहोरको झोला अथवा प्लास्टिकमा राखेर छङेजिन तोकिएको छाङसोए फरिया आम्निदा ठाउँमा फाल्नै पर्छ अरे के। जुन यो कोरियामा चाहिँ फोहोर चाहिँ जथाभावी फाल्यो भने हुँदैन, त्यसमा ध्यान दिनै पर्ने कुरा धेरै छ अरे। अनि तोकिएको फोहोरको प्लास्टिकमा राखेर तोकिएको ठाउँमा फाल्नै पर्छ अरे के। थुकी विशेष गरी उम्सिङमुल सुरेगिनुन खानाको फोहोर चाहिँ मुल्गिरुल पेगो भनेको मुल्गी भनेको पानी, पानी पर्दा भइहाल्छ है। मुल्गिरुल पेगो पानीलाई झिकेर छङेजिन फोङथुए थामास निश्चित अथवा तोकिएको फोङथुए झोलामा थामास भनेको भरेर है, तोकिएको झोलामा भरेर फरिया हामी त फाल्नै पर्छ अरे। विशेष गरेर तपाईँले यो जुन खानाको फोहोर उम्सिङमुल सुरेगी हुन्छ नि, त्यो फोहोर फाल्ने बेला चाहिँ मुल्गिरुल पेदा भन्ने याद गर्नु पऱ्यो कि पानी झिकेर तोकिएको प्लास्टिकमा अथवा झोलामा हालेर के गर्नु पर्यो, फरिया हामी त फाल्नै पर्यो कि। खुरीको रहने छेवारिउङ सुरेगिदो पुनः प्रयोगमा आउने फोहोर अथवा रिसाइक्लिङ हुने फोहोरलाई छेवारिङ सुरेगी भन्छ कि है। छेवारिङ सुरेगिदो रिसाइक्लिङ हुने फोहोर पनि अथवा पुनः प्रयोगमा आउने फोहोर पनि छोङ्न्यु एक तारा प्रकार अनुसार अनि फोहोरहरूका प्रकारहरू छुट्याउनु के हो, फुल्ली आधा हुन्छ कि। फुल्ली आधा साइज अनुसार छुट्याउनु, फुल्ली चाहिँ फोहोरको प्रकार छुट्याउनु, अनि फुल्ली यसो छुट्याएर फरिया हामी त फाल्नै पर्छ अरे है। त त्यस्तो गाह्रो छ त छैन। एकमा हेर्नु त, इल्बान सुरेगिना सामान्य फोहोर र उम्सिङमुल सुरेगिरुल खानाको फोहोरलाई चाहिँ है, सामान्य फोहोर र खानाको फोहोरलाई चाहिँ खाथुन फोङथुए उस्तै प्लास्टिकमा फर्याए हामीलाई फाल्नै पर्छ अरे हो त। यहाँनिर हेर्नु त, त्यसो त भनेको छैन नि त माथि हैन। साधारण फोहोर र खानाको फोहोरलाई चाहिँ एकै ठाउँमा अथवा उस्तै झोलामा फाल्नै पर्छ अरे है, फोङथु भनेको झोला है। अनि थेयङ सुरेगिरुल फरिगी उहे हैन, ठुलो आकारको फोहोरलाई फाल्नको लागि सुपर मार्केटबाट सुथीकरण स्टिकर सालसुई सुन्निदा किन्न सकिन्छ। यो चाहिँ भयो। माथि कुरा नगरे पनि बुझ्नु पर्यो क्या, ठुलो आकारको फोहोर फाल्ने हो भने चाहिँ तपाईँले सुपर मार्केटबाट के गर्न सक्नुभयो, स्टिकर किन्न सक्नुभयो क्या हैन। अनि नेङजाङको फ्रिजमा सुथीकरण आन फुछ्यादो है स्टिकर नटासे पनि फरुल सुन्निदा हैन फाल्न सकिन्छ भन्छ। किनभने पुनः प्रयोगमा आउने फोहोरमा त के गर्नु पर्यो, स्टिकर टाँस्नु पर्यो नि त है। फ्रिजमा फाल्ने हो भने स्टिकर टाँस्नु पर्यो, किनभने फ्रिज त फेरि रिसाइक्लिङ गर्न सकिन्छ नि त। अनि चारमा भन्छ सुरेगिरुल फोहोरलाई सिल्जे फेछुल्याङे तारा हैन, वास्तविक फेछुल्याङ भनेको निष्कासन है, अनि फेछुल्याङे तारा निष्कासन अनुसार फुल्ली हे हामीदा छुट्याउनै पर्छ है। माथि यो नभनेको कारणले चाहिँ यो 2 भयो है। एन्सर कति भयो, 4 नम्बर। सुरेगिरुल फोहोरलाई चाहिँ सिल्जे वास्तविक फेछुल्याङे तारा निष्कासन अनुसार फुल्ली हेया हामीदा भनेको छुट्याउनै पर्छ भन्नुभयो कि, फुल्ली हाता छुट्याउने हो नि त। ल एन्सर कति भएछ, 4 नम्बर है। माथि सुपर मार्केटको पनि कुरा गरेको छैन, ल त्यही नै मिल्ने भयो। ल आजलाई यति नै गरौँ होइन, भोलि अर्को टपिकमा भिडियो ल्याउने नै छु। हस्, धन्यवाद।